यो चाहिँ अर्घाखाँचीवासीको एउटा ऐतिहासिक तथा धार्मिक एउटा चाहिँ धरोहरको रूपमा रहेको सुप्पा देउराली मन्दिर, जहाँ चाहिँ छिमेकी देश भारतबाट पनि यहाँ भिड लाग्ने गर्छ। यहाँ परेवाहरू चढाइने गरिन्छ र बोकाहरू पनि बलि दिने ठाउँ चाहिँ यतापट्टि हो। र यहाँनिर चाहिँ तपाईँहरूले मागेका मन्नतहरू चाहिँ धेरैलाई पुग्ने जनविश्वास छ र म आफू पनि विश्वास गर्छु यो ठाउँमा मागेको चिजहरू चाहिँ पुग्छ भनेर, किनकि मैले पनि धेरै कुराहरू मागेको छु र मलाई धेरै सबै कुराहरू अहिलेसम्म पुगेकै छ। र ऊ पारी देखिने चाहिँ एउटा सस्पेन्सन ब्रिज छ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। यो वारिपारी एकदम आकाशै पुल जस्तो लाग्छ, एकदम गगन चुम्ने जस्तो लाग्छ। यहाँहरूले एकचोटि भिजिट गर्नुहोला यो ठाउँ पनि। र यो वारपार गर्ने यो पुलमा माथि चाहिँ नेपालको झन्डा पनि छ। त्यहाँ चाहिँ म जान पाएको छैन तर पनि छ। यतातिर नजिक चाहिँ होटलको सुविधा पनि छ र यहाँका चिनो मालाहरू, विभिन्न शृङ्गारिक सामानहरू र फोटो खिचाएर आफ्नो फोटोको मायाको चिनो पनि लैजान सक्नुहुन्छ तपाईँले। र यहाँ चाहिँ सार्वजनिक शौचालय पनि छ है। अनि यो चाहिँ सबै यो चुन ढुङ्गाबाट बनेको यो चाहिँ पहिला सानो थियो, काटेर ठुलो गराइएको छ यहाँ। यो सबै लगिएको छ। र माथि चाहिँ ऊ पारी देखिने टपको त्यो पुरै चुन ढुङ्गा निकालिएको ठाउँ हो। र यो मन्दिरको वरिपरि देखाउँदाखेरि सामान्य तपाईँलाई यहाँ सबैभन्दा ठुलो, सबभन्दा पहिला चाहिँ तपाईँले हातहरू धोएर यहाँ चाहिँ सफा भएर तपाईँ भित्र जानुपर्ने हुन्छ। यहाँ पानी छ। सर्वप्रथम म चाहिँ थोरै पानीको, यहाँको चाहिँ चिसो पानी, सुन्दर सफा पानीले म चाहिँ आफूलाई चोख्याउन चाहेँ। मैले खाना त खाएको छु, किनकि स्पेसल म चाहिँ सुप्पा देउराली आउँछु भनेर आएको त होइन, तर पनि मैले चाहिँ मासु चाहिँ खाएको छैन। र यो चाहिँ सुप्पा देउरालीको ठाउँमा यहाँको एउटा खासियत के छ भने विभिन्न चाहिँ काष्ठकलाहरू पनि विभिन्न ऊबाट छ। यहाँभित्रको मूर्ति त नदेखाउँ है। यो चाहिँ यतापट्टि 108 मन्दिर चाहिँ 108वटा चाहिँ के भन्छन् यसलाई, यो दियाहरू राखेको छ। र यो ठाउँमा हनुमानजीको लागि चढाउने फुल प्रसाद अनि नरिवलहरू फुटाल्ने ठाउँ यता हो, दायाँपट्टिबाट, जहाँ चाहिँ त्रिशूल राखेको छ। र यहाँ तपाईँलाई चाहिँ एक चिज देखाउन चाहन्छु म। यो चाहिँ अलिक प्राचीन संस्कृतिको र निकै कलाकृतियुक्त चाहिँ भएको कारणले यहाँ विभिन्न चाहिँ काष्ठकलाबाट कुदिएका विभिन्न यो चाहिँ देख्न सक्नुहुन्छ। एउटा चाहिँ कामुक तस्बिरहरू पनि छन् यहाँ। तपाईँहरूलाई चाहिँ देखाएको छु मैले। यदि कोही तपाईँ आउन पाउनु भएको छैन सुप्पा देउराली भने यहाँका चाहिँ विभिन्न कलाकृतिहरूदेखि लिएर यो चाहिँ बनावटहरू र यहाँको चाहिँ रमणीय वातावरण सबै कुराहरू यहाँहरूले चाहिँ हेरेर जानुहोला, त्यसै नजानुहोला। यहाँ काष्ठमा रहेका विभिन्न चाहिँ चित्रहरू पनि छन् यहाँ। विभिन्न चाहिँ के भन्छ त्यसलाई, अब यौन आसनहरू पनि बनाइएको छ। अनि यो पनि एउटा त्यसको पनि एउटा छुट्टै महत्त्व होला सायद, त्यसैले नै बनाइएको होला। र म चाहिँ ऐनामा देख्न सक्छु, देखिरहेको छु। यो चाहिँ पछाडिको भाग हो। यहाँ पनि विभिन्न चाहिँ त्यस्तै खालका कलाकृतिहरू बनाइएको छ। यो सुप्पा देउराली हो। यहाँ चाहिँ अब भाकल गरेपछि यहाँको मनोकामना पुग्छ। सुरक्षित गर्नुहोला धेरै सबै दर्शकहरूको पनि मनोकामनाहरू पुरा होस् भनेर मैले यहाँबाट यहाँहरूलाई चाहिँ एउटा प्रार्थना गरेँ सुप्पा देउराली मन्दिरबाट। तलको भाग चाहिँ निकै खतरनाक छ, एकदमै यहाँबाट तल एकदमै धेरै तल छ यहाँ र एकदम ढिकमा बनाइएको मन्दिर हो यो। र परेवा चढाउन सक्नुहुन्छ, घन्टीहरू चढाउन सक्नुहुन्छ, यहाँ दानपेटिकामा पैसाहरू राख्न सक्नुहुन्छ, टिकाकरण गर्न सक्नुहुन्छ। यहाँ यो परेवा चाहिँ तपाईँले यहीँ किनेर फेरि यहीँ पनि चढाउन सक्नुहुन्छ। र यो चाहिँ दक्षिणपट्टिको सिसिटिभी क्यामेराभित्र छौँ हामी। र हेर्नुहोला, सबै फरक फरक कलाकृतिहरू पनि राखिएको छ यहाँ। अनि काष्ठकलाहरू यहाँहरूले देख्न सक्नुहुन्छ, फरक फरक रङ्गहरू छन् यो सबै। अनि यो 108 यो दिया पनि बल्ने गरिन्छ।
हाम्रो ऊबाट हाम्रो पण्डितजी हुनुहुन्छ अगाडि, टिकाकरण चाहिँ गरेर जान्छु म। अगाडिको यो चाहिँ निकै राम्रो कलाकृतियुक्त चाहिँ मन्दिर छ र यहाँ पनि विभिन्न चाहिँ कलाकृतिहरू बनाइएको छ। यो प्यागोडा शैलीबाट बनेको मन्दिर हो यो। र यहाँ सीसीटिभी क्यामेराको अगाडिभित्र छौँ है त हामी। र सबभन्दा ठुलो यहाँको घन्टी, निकै ठुलो घन्टा रहेको छ यहाँ, कसैले सायद चढाउनु भयो होला। र यही थियो समग्र। अनि साइडमा पनि मन्दिर छ यहाँ। यहाँ चाहिँ यता पनि पुज्नुपर्ने हुन्छ मन्दिर र यता पनि। र एक राउन्ड चक्कर लाउनु भयो भने र यहाँ भएका चाहिँ प्रसादभित्र दिने, भित्र लगेपछि चढाइदिएर फेरि बाहिर फर्काइदिनुहुन्छ र त्यसपछि चाहिँ तपाईँ यहाँबाट जान सक्नुहुन्छ। आफ्नो यदि भकल छ भने यहाँ चाहिँ त्यसलाई जाप गरेर मन्त्रद्वारा त्यसपछि अगाडि गएर चाहिँ यतातिर काट्ने गरिन्छ। यतातिरको साइड बलि दिने ठाउँ छ है त। यहाँ चाहिँ यहाँको कोष समितिहरू हुनुहुन्छ। यहाँ चाहिँ टिकट काट्नेदेखि लिएर सबै रसिद काट्ने काम गर्नुहुन्छ। यो सायद यहाँ बलि चढाइ बापत पैसा तिर्न पर्छ होला, त्यस्तो लाग्छ मलाई। बोका चाहिँ कुन कुन दिन चढ्दैन यहाँ?
यो औँसी एकादशी।
दिन के दिन? औँसी र एकादशीमा।
हजुर
अनि यहाँ बोका चढाइ बापत पैसा लिइन्छ?
हजुर।
रसिद काट्न पर्छ बोका चढाइ बापत कि के हो कस्तो?
अब त तपाईँले अब रसिद काट्छु भने नि हुन्छ, नत्र आफ्नो पाठा अब टाउको लान्छु भने यहाँ पैसा दिएर लानु पऱ्यो। त्यहाँ छ टाउकाको मूल्य पाठाको र पाठीको, त्यहाँ हेरेर तपाईँहरूले।
ए ए पाठी पनि काट्न मिल्छ?
हजुर मिल्छ पाठी।
ए ल हुन्छ। जस्तो यहाँ हाम्रो चाहिँ सुपा देउराली संरक्षण विकास समिति मन्दिर पूजा आजा गर्दा लाग्ने दस्तुर तथा शुल्क भन्ने छ। यो म चाहिँ फोटोमा पनि राखिदिउँ होला। परेवा चाहिँ शुल्क 100 रुपियाँ, अनि पाठा मुड 505, पाठीको मुड चाहिँ 305। रुद्री पूजा चाहिँ गर्नु मन छ भने यहाँलाई 505 रुपियाँमा, विवाह व्रतबन्धन गर्नु छ भने 1005 र लच्छे बत्ती जलाउनु छ भने यहाँहरूले 1005मा आफ्नो माङ्गलिक कार्य सुसम्पन्न गर्न सक्नुहुनेछ है त। परेवालाई चाहिँ 100 रुपियाँ लाग्दो रहेछ। ल ठिक छ, यो सम्पूर्ण जानकारीसहित म चाहिँ एकपटक टिकाकरण गर्छु र चाहिँ पण्डितजीको आशीर्वाद लिएर म चाहिँ जान्छु है त। खै मलाई नै यसो टिको लगाइदिनु त।
ल मन्त्रस्था सफला सन्तु पूर्ण सन्तु मनोरथम शत्रुणं भूति नाशय मित्रण बुधस्तव सपरिवारमा सुख शान्ति समृद्धि होस्। मनले चिताएको सुस्वास्थ्य दीर्घ कामना उन्नति प्रगति।
नमस्कार। ल
हजुर नमस्कार।
यहाँ ध्वजा सजा छैन, यसो घाँटीमा बान्ने जस्तो यति हो। ल धन्यवाद। ल पण्डितजीबाट टिकाकरणपछि अब म चाहिँ बाहिर लाग्दैछु, किनकि मसँग धेरै समय छैन, मलाई टाढासम्म पुग्न छ। अबको नयाँ भिडियोको लागि पर्खेर बस्नु होला। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नु होला। मेरो अलिकति जुराब भिज्यो, यहाँ पानी चाहिँ सरी पानी चाहिँ यहाँ एकदमै चिसो छ। ल बाहिरको गेट समग्र एकचोटि चाहिँ म गेट कभर गर्छु म यहाँहरूलाई। श्री सुपा देउराली मन्दिर भनेर यो बाहिरको गेट यस्तो खालको छ। यो प्यागोडा शैलीमा निर्माण भएको यो मन्दिरको चाहिँ कहिले भएको निर्माण भन्ने चाहिँ खासै थाहा छैन मलाई, तर पनि एउटा फोटो चाहिँ खिच्न पर्यो। सुपा देउराली आइसकेपछि एउटा आफूलाई पनि देखाउन मन लाग्यो। यो ब्लग सेसनमा यहाँहरूलाई चाहिँ यति बेलासम्म हेरिदिनु भयो, हार्दिक धन्यवाद। र यस्तै भिडियोहरूलाई विभिन्न चाहिँ आफ्नो देशमा पर्ने तथा परदेशमा जहाँ पनि म पुग्छु हरेक अपडेटहरू दिनको लागि, हरेक ठाउँको बारेमा जानकारीहरू दिनको लागि यो च्यानल चाहिँ सब्सक्राइब गर्नु होला है त। धन्यवाद, नमस्कार।